15,000 काटेर 85,000 दिने, अनि त्यो दिएन भने फेरि हप्ता दिनमा यहीँ हुनुहुन्छ पीडितहरू। म पनि उहाँहरूको दोकान कहिले काहीँ जान्थेँ, मसँग चाहिँ उहाँहरूले व्यवहार गर्नुभएको थिएन त्यतिखेर। अनि उहाँहरूलाई उहाँ आएपछि चुप लाग्ने, केही कुरा नभन्नु भनेर जानुहुन्थ्यो। अनि पछि मैले थाहा पाएँ, अनि किन त्यसो गर्नुभएको, यस्तो गर्यो भने त डुबिन्छ त भन्दाखेरि धाक धम्की दिन्छ, गाली बेइज्जती गर्छ, के गर्नु बहिनी, अब काहीँ पाइँदैन पैसा, यसरी भए पनि आफ्नो इज्जत बचाउनु पर्छ मैले
म चाहिँ अब थोरै पैसा होइन आपतमा चलाएको हो। चलाउँदा चलाउँदै जति तिर्दा पनि ऋण नछिन, तेरो ऋण यति छ भन्ने।
कति चलाउनु भएको थियो?
सुरुमा मैले 1 लाख चलाएको, 1 लाख चलाउँदाखेरि 20,000 40,000 काटेर मलाई 60,000 दिएको हो। अन्त 60,000देखिको सुरु भएको, अनि 10 लाखदेखि उकालो तिर्दा नि मैले तिरिसकिनँ।
7 गते मैले 1.5 लाख रुपियाँ चलाएको, 1.5 लाखमा उसले 30,000 पठाएर मैले चाहिँ अब त्यही महिनामा 79 साल असोजमा नै मैले तिरिसकेको। 1.5 लाख चलाएकोमा 3,51,000 तिरिसकेँ।
ब्याज 1 लाखको 15,000 काट्नुभयो, त्यसरी काटेर दिनुभयो। एक महिनाको ब्याजै भनेर सट्टै काटेर दिनुभयो होइन। दिएँ, लिएँ, अब खाँचो परेको थियो लिएँ मैले। अनि त्यही गर्दा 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 सुधीर मरु, त्यति सुधीर मरुसम्म मैले त्यो ब्याज बुझाएँ, 60,000 60,000 गरेर बुझाएँ। त्यो हिजो अस्ति फेरि के गर्यो उहाँले, कागज बनायो मलाई, कागज बनाएर 15% जोडेर 6,20,000को 8 लाखको जस्तै कागज बनाएको छ। अझै पनि मलाई पैसाले भन्दैछ। अनि म चाहिँ कहाँबाट पाऊँ भनेर न्याय पाऊँ भनेर
भन्ने, कहिले कहिले धम्की दिने, कहिले के भन्ने, कहिले तेरो बुढो बुढो भन्न पाउँदिनस् भन्ने, कहिले तेरो नानी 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 भन्न पाउँदिनस् भन्ने मलाई धम्की दिने। अन्त।
गरेको हो। खमा रिता श्रेष्ठले हामीलाई उसको हिसाब भरे जति बुझाउँदा समेत कुनै प्रमाण वा भरपाई नदिई एक्लै बोलाउने, मोबाइल अफ गर्न लगाउने, रकम भुक्तानीका लागि विपक्षीले आफ्नो अर्को बैङ्कको खाता नम्बर लिन नमाने, तिरेको रकममा फेरि उसको हिसाबले रकम थप गर्दै जाने र फेरि बोलाउने, तिम्रो हिसाब यति भयो भने यति मितिमा बुझाउनुपर्छ भन्दै 60,000 रकम लिएको छ भने 60,000को 10 लाखसम्म रकम बुझाउँदा समेत मेरो हिसाब बुझाएको छैन, हैरानी बनाउने गरेको र कहिले धाक धम्की असहित अपहरण शैलीमा उसको घरको सटरमा कोठामा 4-5 घन्टासम्म थुनेर राख्ने समेत गरेको हो। गमा चेक लिएको विपक्षी तिरिसकेको रकम बापत उसले चेक फिर्ता नगरेको अवस्थामा विपक्षी बबिता भन्ने रिता श्रेष्ठ रहेको छ। घमा रिता श्रेष्ठले रकमको हिसाब गर्दै जाँदा यो कसरी भयो, कसरी हुन्छ भनेर प्रश्न गर्दा विपक्षीले मसँग चेक छ, चेक बाउन्स गरेर मुद्दा दर्ता गराउँछु भन्दै चेक बाउन्स गरेर मुद्दा दर्ता समेत गराएको अवस्था छ। जुन चेकमा तिर्नुपर्ने रकमको 4 गुणाभन्दा बढी विपक्षीले आफ्नै रकम भरी नाम भरेर चेक बाउन्स गरेको हो। ङमा रिता श्रेष्ठले ऋण खाँदा केही प्रमाण चेक नदिने, लेखापढी कागज बनाउन भन्दा नमानेर खाइसकेपछि तेरो पैसा खाएको प्रमाण देखा भन्दै उल्टै गाली गलौज तथा नाम अपशब्द गरेर प्रयोग गर्ने गरेको अवस्था छ। चमा रिता श्रेष्ठले घरमा आएर बोलाई गाली बेइज्जती तथा नाम अपशब्दले बोल्ने साथै ज्यान मार्ने धम्की समेत दिएकी छिन्। यस खातामा लगाइदिन्छु, तिमीहरूको व्यापार व्यवसाय गर्नुपर्छ भनी चेकमा हस्तान्तरण गर्न लगाई चेक लिएर पछि चेक बाउन्स गरी 10 लाख 8,50,000सम्मको रकमभरि चेक बाउन्स गरेको मुद्दा दर्ता गरेको छ। झमा रिता उहाँहरूले 1 लाख पैसा लिँदाखेरि 15,000 काटेर 85,000 दिने, अनि त्यो दिएन भने फेरि हप्ता दिनमा यहीँ हुनुहुन्छ पीडितहरू। म पनि उहाँहरूको दोकान कहिले काहीँ जान्थेँ, मसँग चाहिँ उहाँहरूले व्यवहार गर्नुभएको थिएन त्यतिखेर। अनि उहाँ आएपछि चुप लाग्ने, केही कुरा नभन्नु भनेर जानुहुन्थ्यो। अनि पछि मैले थाहा पाएँ, अनि किन त्यसो गर्नुभएको, यस्तो गर्यो भने त डुबिन्छ त भन्दाखेरि धाक धम्की दिन्छ, गाली बेइज्जती गर्छ, के गर्नु बहिनी, अब काहीँ पाइँदैन पैसा, यसरी भए पनि आफ्नो इज्जत बचाउनु पर्छ मैले भनेर उहाँ दिदीहरूले नै भन्नुभयो होइन। अनि मैले सुन्दै लाँदा हुँदै जाँदाखेरि त्यहाँबाट पछि 2-4 वर्ष पछाडि फेरि अरूहरूसँग बाहिर बाहिर त्यसो गर्दै गऱ्यो। अनि मैले त्यसरी मिटर ब्याजको पैसामा त्यस्तो महँगो सैकडा 500मा त ल ठिकै छ, त्यत्रो 15-15 हजार, 1 लाखको 15,000 त यो पाप हो, किन यसरी गरेको भनेर मैले रिता श्रेष्ठलाई भन्दाखेरि होइन के अरे त्यो त पछि सँगै काटिहाल्छ नि भन्नुभयो उहाँले। अनि त्यस पछाडि सुधीर कुमार श्रेष्ठ बिमारी हुनुभयो। बिमारी हुनुभन्दा अगाडि मैले पनि सुधीर कुमार श्रेष्ठबाट 2 लाख रुपियाँ पैसा लिएको थिएँ। त्यो पैसा लिँदाखेरि मलाई उहाँले चाहिँ के अरे 15% लिनु भएन, मलाई 5% लिनुभयो। अनि दाजु म त एकल महिला हो, मलाई किन तपाईँले यसरी धेरै ब्याज लिनुहुन्छ भन्दाखेरि बहिनी मेरो पनि यो पैसा होइन, अर्काको पैसा हो, मलाई त अर्काले अब जति भन्छ त्यति मात्र उयो गर्नुपर्छ, मैले खाने होइन भनेर भन्नुभयो। अनि मलाई त्यस्तै इमर्जेन्सी नै अरूलाई नै मैले पनि सेकेन्ड पर्सन मान्छेलाई नै मागिदिएको हो। अनि भन्दाखेरि मैले त्यो मान्छेलाई भने हेर्नु 5% ब्याजमा रहेछ नमगाम भन्दाखेरि मेरो छोरा ड्रग्समा परेको छ, जसरी भए पनि 10% 5% भने मलाई गरिदिनु प्लिज भन्दाखेरि मैले ल ठिकै छ भनेर मैले सुधीर कुमार श्रेष्ठबाट फलानालाई दिनु न भन्दाखेरि फलानालाई म दिँदिनँ, तिम्रो चेक दिन्छौ भने म तिमीलाई दिन्छु पैसा, तिमीलाई चाहिँ म जतिखेर भन्छौ त्यतिखेर दिन्छु भन्नुभयो। अनि उहाँलाई मैले मेरो ग्लोबल आइएमई ब्याङ्कको 1-1 लाखको दुईवटा चेक काटेर दिएँ। अनि काटेर दिएपछि उहाँलाई मलाई दिनुभयो मलाई, मैले ब्याङ्कबाट चेकबाट पैसा निकालेर ल्याएर आएँ। अनि त्यसो हुँदा हुँदै सुधीर कुमार श्रेष्ठ बिमारी हुनुभयो। बिमारी भएपछि अनि बिबी क्याम्पमा 15-16 दिन राख्नुभयो। त्यहाँबाट काठमाडौँ लानुभयो। काठमाडौँ लगाएपछि बित्नुभयो। बितिसकेपछि मेरो चाहिँ यस्तो भएको, मेरो चाहिँ चेक 2080 साल चैत 11 गते हराएको थियो। मेरो चाहिँ फाइलसहित चेकसहितै हराएको थियो। साइन गरेको चेक पनि थियो। मेरो छोरीको लागि मैले दुईवटा साइन गरेर राखेको थिएँ। अनि मेरो चेक हराएपछि मैले ब्याङ्कमा गएर सोधेँ, अनि यो चेक उयो गर्नुपर्छ, हरायो या चोरी भयो भनेर निवेदन लेख्नुपर्छ भन्दाखेरि मैले निवेदन लेखेर दिएँ। अनि त्यसो हुँदा हुँदै रिता श्रेष्ठले चाहिँ सुधीर कुमार श्रेष्ठ मरेपछि सुधीर दाईको पैसा दे भनेर भन्नुभयो। अनि म सुधीर दाईको पैसा दिन्छु, किन दिँदिनँ, सुधीर दाईको बुढी छ, छोराछोरी छ, तिमीले पनि त मेरो सहकारीको पैसा खाएको छेउ, मेरो श्रीमान खसेको 7 वर्ष भइसक्यो, किन तिर्दैनौ त्यो 1,50,000, त्यसैमा मिलाऊँ न त। अनि मलाई त सुधीर दाईको चेक चाहिन्छ, फेरि भोलि पर्सि सुधीर दाईको बुढी आएर छोराछोरीले त मलाई खोज्छ, मैले त छोराछोरी छ, मैले त बाँच्नुपर्छ, म एकल महिला हो, तिमी पो तिम्रो न छोरा न छोरी, तिमी पो एक्लै छौ भनेर भन्दाखेरि लाखेस पखेस मसँग छ नि, मसँग छ केही छ, म योसँग खेल खेल्छु भनेर अरू साथीहरूलाई भनेछ। अनि त्यहाँदेखि त्यसो भनेपछि मलाई 2082 साल फागुन चैत वैशाख 12 कि कति गते, वैशाख 12 गते मलाई जिल्ला प्रहरी अदालत प्रहरीबाट फोन आयो। फोन आएपछि जेसी साहबले गर्नुभएको रहेछ। म त अलिक हतार हतारमा नै थिएँ, इन्सुरेन्समा काम गर्छु, हतार हतार उहाँले फोन गर्नुभयो। उहाँले फोन गरेपछि मैले रिसिभ गरेँ। उहाँहरूलाई चिनिनँ। रिता देवी श्रेष्ठले तपाईँको 10 लाखको चेक बाउन्स गर्न आउनुभएको छ, तपाईँ यहाँ आउनुहोस्, यहाँ जिल्ला अदालत जिल्ला प्रहरी कार्यालय आउनुहोस् इनरुवा भन्नुभयो। म त कति छ, मलाई त के भयो भयो। अनि उहाँसँग यसरी नै बोलेँ, ठुलै स्वरले बोलेँ, सर यो फ्लड टाइमै हो, मेरो चेक हराएको थियो, मेरो ब्यागबाट हरायो कि चोरी भयो मलाई थाहा भएन, तर चोरी भएको रहेछ, यसले लगेको रहेछ सर, म आज बिजी छु, म एक दुई दिनमा आउँछु भनेर भने। अनि त्यसको 2-4 दिन पछाडि यहाँ दिदीहरूलाई भने, मेरो दिदी अध्यक्ष हुनुहुन्छ, सुनौलो सक्षम महिला समूहको अध्यक्ष हुनुहुन्छ, दिदी मलाई यस्तो यस्तो गरेछ, मैले त सुधीरसँग 2 लाख पैसा लिएको थिएँ, मेरो चेक हरायो भने तपाईँहरूलाई पनि भनेको थिएँ, अफिसमा पनि जानकारी थिएँ, घरमा पनि खोज तलास गरेँ, ब्याङ्कमा पनि मैले बन्दा गरेँ, यसले त चोरेकी रहेछ, अब के गरौँ भन्दाखेरि अनि उनीहरूको चेक बाउन्स गर्न गइसक्यो, तर उहाँ छलफल नगरिकन चेक बाउन्स हुँदो रहेनछ। अनि उहाँ दिदीहरूले यहाँ आऊ, सल्लाह गरौँ, के कति हो सल्लाह गरौँ, अनि मात्र तिमीहरू प्रोसेस चाल्नु भनेर दिदीले उहाँहरूलाई बोलाउनु भयो। उहाँलाई बोलाएपछि एक दुई दिन रह्यो, हामी त्यहाँबाट उहाँ गयौँ। उहाँ गइसकेपछि मेरो चेक हेर्दाखेरि उहाँ छलफलमा बस्यौँ, उनीहरू छलफलमा बस्न मानेन, रिता श्रेष्ठ छलफलमा बस्न मानेन, एक दिन गयो भागो, फेरि भोलिपल्ट मिलौँ मिलौँ भन्यौँ, मिल्नै मानेन, उहाँहरू भागो। त्यसपछि मैले सबैलाई उहाँहरूलाई नियन्त्रणमा लिएँ, किनभने यो त एकदम महाको यो धरानमा त विकृति फैलाउने आइमे हो, एउटै आइमै छोरी मान्छे भएर यत्रो तनाव दिदीबहिनीहरूलाई रुवाएर, म त रुएँ रुएँ, मेरो त छानबिन हुन्छ, यत्रो दिदीबहिनीहरूलाई रुवाएर अनि तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो यस्तो यस्तो भयो भनेर उहाँहरूलाई चाहिँ मैले समेटेको। हस्, धन्यवाद।
चाहिँ अब थोरै पैसा होइन आपतमा चलाएको हो, चलाउँदा चलाउँदै जति तिर्दा पनि ऋण नछिन्, तेरो ऋण यति छ भन्ने।
कति चलाउनु भएको थियो?
सुरुमा मैले 1 लाख चलाएको, 1 लाख चलाउँदाखेरि 20,000 40,000 काटेर मलाई 60,000 दिएको हो। अनि त्यसरी गरेर दिएको। त्यहाँबाट त्यसले 15 दिनमा एक महिनामा तिर्यो भने ब्याज दिनु पर्दैन भन्नुभयो। त्यहाँदेखि अब मैले टाइममा तिर्नु नसक्दा 2 लाख भयो। त्यो 2 लाख भएपछि अब मैले तिर्नु नसक्दा त्यहाँदेखि चाहिँ असारको मसन्तमा होला 5 लाखको एकैचोटि डाइरेक्ट 5 लाखको कागज गराउनु भयो। अनि त्यो चाहिँ सुदीपपट्टि है, तर मैले मुद्दा चाहिँ दुईपट्टि नै लगाएको छु ठगीमा, मैले अगाडि लगाएको हो।
अनि त्यो तपाईँले चलाएको त 60,000
त्यसपछि
तपाईँले खास कति चलाउनु भएको?
मात्रै, 60,000।
मैले अन्त 60,000देखिको सुरु भएको, अनि 10 लाखदेखि उकालो तिर्दा नि मैले तिरिसकिनँ।
अनि त्यो 5 लाखको कागज गराउँदा चाहिँ किन साइन गर्नुहुन्छ तपाईँले?
त्यो चाहिँ अब सुदीपले होइन साइन गर्नै पर्छ भने मैले गरेँ। यो 10 लाखको मलाई चेक बाउन्समा हालेको छ, 10 लाखको मैले 10 रुपियाँ पनि लिएको छुइनँ, त्यसको कागज पनि छैन, त्यो केही पनि छैन। मेरो त्यही चेक उसले जान्दो गर्यो, लगेर उसले जान्दो भरेर लगाएको हो।
चेक चाहिँ कसरी लग्यो चेक चाहिँ?
चेक चाहिँ उसले नै खोल्नु लगाएको हो होइन। म चेक भन्ने मेरो जिन्दगीमा मेरो लाइफमा चेक पनि थिएन पनि, उसले नै खोल्नु लगाएको। चेक दिँदा केही हुँदैन भने म लाटा सिधा मैले दिएँ। त्यो भएपछि त पछाडि त गाली गलोज त कति 5 घन्टा मलाई सटरमा थुनेकै हो।
लगभग तपाईँले कति पैसा चाहिँ दिनुभयो त?
मेरो 10 लाखदेखि उकालो गएको छ।
तर
होइन, तिर्नु चाहिँ अहिले
अब त्यो केही छैन, मान्छे लानु नदिने, म अब मान्छे लानु नदिने, अनि त्यहाँबाट म लेख्दै राख्छु, म हिसाब गर्छु भन्ने केही पनि नदिने के।
अब चाहिँ कति दिनु छ भन्छ?
अब त्यो सुदीपपट्टि कागज गरेको 5 लाख बाँकी छ भन्छ होइन, सुदीपपट्टिको त्यो।
अझै 5 लाख दिनु छ भन्छ।
अनि ऊपट्टिको त मैले त ऊ यहाँ सहारा ब्याङ्कबाट नै 2,30,000 निकालेर दिएको। अनि मैले एकचोटि सुदीपलाई 4 लाख तिर्दाखेरि उसले 1 लाख लगेको मेरो पैसा। त्यति गर्दा नि उसको पैसा कहिले नछिन्ने के। मलाई रोडमा निकाल्छु भन्यो, मलाई रोडमै निकाल्यो।
अनि यत्रो तपाईँलाई 60,000 पैसा दिएर चाहिँ 10 लाखभन्दा बढी लगिसक्दा पनि अनि तपाईँ चाहिँ किन सम्बन्धित ठाउँमा किन जानु भएन त?
मेरा साउहरू अहिले मैले खोज्नु पर्यो भने एक एक म ल्याउन सक्छु के उसलाई
होइन, तपाईँ प्रशासनमा जान सक्नुहुन्थ्यो अथवा आफन्त जान्नेलाई भन्न सक्नुहुन्थ्यो, किन भन्नु भएन त?
अब गाली गोलोज होइन, अब नानीहरू झन् तनाव हुन्छ भनेर मैले कसैले भन्नु सकिनँ। साथीभाइलाई त मेरो मुनि तल मेरो तुलसा बहिनी मेरो साथी बस्नुहुन्छ, उसलाई त भन्नु सकिनँ होइन। अनि पछाडि उसले त्यो सुदीप श्रेष्ठ आएर बेसरी गाली गोलोज गर्यो, मुख छाड्यो, दुनियाँ दिवाना भन्दाखेरि अनि के हो दिदी भन्नु,
जे होस् उसले धम्की दिएको कारणले तपाईँले डरले भन्न नसक्नु भएको कि परिवारबाट लुकाएर दिनुभएको थियो कि हो?
भन्न नसकेको धम्की र उसको ऊ होइन। अब कारबार चाहिँ हो मेरो, अब होइन बुढो गर्नुहुन्न होइन, कारबार चाहिँ मै नै चलाउँछु, छोराछोरी सब अब होइन सबै कारबारहरू मै चलाउँछु होइन। अनि त्यो थाहा छैन अब नानीहरू त्यस्तै अब तनाव हुन्छ भनेर मैले नानीलाई पनि नभनेको होइन। अनि साथी लगेर जाउँ भने साथी ल्याउनु नदिने, पैसा तिर्दाखेरि जहिले एक्लै जानुपर्ने, जहिले एक्लै जानुपर्ने। ल म हिसाब किताबमा राख्छु, म हिसाब गरेर राख्छु यी भन्ने डायरी निकाल्ने बस्ने सुदीप श्रेष्ठ होइन। अब त्यहाँदेखि पछाडि उसले के गर्यो कसो गर्यो, त्यहाँबाट कहिले पनि मैले छिनाउन सकिनँ। त्यहाँबाट चाहिँ रिता श्रेष्ठले के भने मलाई 10 लाखको कागज गर्दे, लु 10 लाखको कागज गर, मेरो पैसा 10 लाख खाएको छ भनेर भन्नु थाल्यो। मैले 10 लाखको 10 रुपियाँ खाएको छुइनँ,
अनि तपाईँलाई पनि त्यो चेक हालेको छ तपाईँको पनि
हालेको छ। अहिले उसले 10 लाखको मैले मुद्दा जितेको छु भनेर उसले भनिराखेको छ अरे। तर मेरो जब यो हाम्रो गडबड भएकोदेखि भेटघाट पनि छैन होइन, मैले भेटेको पनि छुइनँ, देखेको पनि छुइनँ। अनि हाम्रो मुद्दा चलिराखेको छ।
79 साल असोज 7 गते मैले 1.5 लाख रुपियाँ चलाएको। 1.5 लाखमा उसले 30,000 पठायो। मैले चाहिँ अब त्यही महिनामा 79 साल असोजमा नै मैले तिरिसकेको। 1.5 लाख चलाएकोमा 3,51,000 तिरिसकेँ। अनि त्यतिखेर उसले चाहिँ के भन्यो भने अब खाता खोल्न भन्यो। म खाता खोलेको थिइनँ, अनि खाता खोल भन्यो, अनि खाता खोलेँ। अनि उसले नै अब व्यवसायहरू गर, यसो अब दोकानहरू गरौँ, मिलेर गरौँ, म अनि चेक ड्र गरेर 3 लाख रुपियाँ पैसा दिन्छु, चेक then भनेर चारवटा चेक लगेर मलाई अनि फेरि अहिले 8,50,000को चेक बाउन्स गरिराखेको छ अरे। अनि त्यहाँदेखि त हाम्रो बोलचाल पनि छैन, 2-3 वर्ष, 2 वर्ष नै भयो होला त्यहाँदेखि छैन। अस्ति एक्कासी उयो अदालतबाट चाहिँ चिठी आएको थियो चेक बाउन्सको, अनि त्यहाँदेखि चाहिँ छैन। कागज बनाएर फेरि अब मान्छेले पनि नभन्नु भने कागज त त्यो सुधीर दाइ हुँदाखेरि नै बनाएको हो, 8.5 लाखै बनाइदिएको छ त्यही चेककै उसमा। लिन त 1.5 लाख रुपियाँ लिएको हो, उसको अब त्यो दिइसकेको थियो 3,51,000 तिरिसकेको मैले।
लिएको दिइसके चाहिँ होइन, कति दिनुभयो अहिले? फेरि 8 लाखको चाहिँ चेक बाउन्स गरेको।
हजुर हजुर, त्यस्तै गरिरहेछ। अनि कसैले नभन्ने भने धाक धम्की दिने, अनि संस्थाबाट पनि निकालेर दिएको, त्यही भएर मैले तिरेर कटाएँ, ऋणहरू कटाएँ भनेको, तर कट्दैन, कहिले पनि ऋण तिरिसकिँदैन।
1 लाख रुपियाँमा उसले मलाई 25,000 काटेर 75,000 मात्रै दिएको थियो होइन। त्यसमा पनि मैले एक दिन उसको टाइममा दिन नसक्दा एक दिनको 10,000को दरले मलाई फाइन लिएको छ, बढी लिएको छ। र टोटल मैले उसलाई बुझाइसकेको छु पैसा, 3 महिनामा मैले उसलाई बुझाइसकेँ। बुझाउँदाखेरि 3,02,000 बुझाएँ र मेरो चेक फिर्ता भएको छैन। र ऊ बबिताले निजी मबाट 87,000 चलाइरहेको छ, त्यो पनि मलाई फिर्ता भएको छैन। म यही नै भन्छु कि मेरो चेक फिर्ता मुद्दा चाहिँ हालेको छैन।
अनि तपाईँलाई पनि मुद्दा हालेको छ?
मैले उसको क्लियर गरिसकेँ, आज 4 वर्ष यता आइरहेछ, क्लियर गरिसकेको छु मैले।
चेक चाहिँ दिएको छैन।
चेक चाहिँ दिन मान्दैन। चेक सुधीरलाई माग्दा बहिनीसँग छ भन्छ, बहिनीलाई माग्दा दाइसँग छ भन्छ। 5 चोटि म गएँ तर मलाई दिएन उसले चेक।
कुन ब्याङ्कको चेक चाहिँ
मैले एनआइसी एसियाको।
साइन पनि गर्नुभएको छ?
हजुर।
एउटा होइन, उहाँसँग मैले अब भनेको 1-1.5 वर्ष भयो होला उहाँसँग म जोडिएको। अनि त्यसो गर्दा गर्दा सुरुमा त राम्रै व्यवहार गर्थ्यो होइन, पछि पछि मलाई पनि अब पसल छ लुगाको, चाहिहाल्छ पैसा होइन, घुमाउनु पर्छ हामीले पनि जसरी गर्दा पनि। अनि त्यो भएर लुगाको लागि मैले पैसा माग्दाखेरि चाहिँ उहाँले मलाई, मैले त्यसै यस्तो जस्तो 2-4 लाख माग्दाखेरि 2 लाख 2.5 लाख दिनुभयो होइन। त्यहाँदेखि मैले अनि दिँदाखेरि पनि मिटर ब्याज 1 लाखको 15,000 काट्नुभयो, त्यसरी काटेर दिनुभयो। एक महिनाको ब्याजै भनेर सट्टै काटेर दिनुभयो होइन। दिएँ, लिएँ, अब खाँचो परेको थियो लिएँ मैले। अनि त्यही गर्दा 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 सुधीर मरिसक्यो, त्यति सुधीर मरुसम्म मैले त्यो ब्याज बुझाएँ, 60,000 60,000 गरेर बुझाएँ। त्यो हिजो अस्ति फेरि के गर्यो उहाँले, कागज बनायो मलाई, कागज बनाएर 15% जोडेर 6,20,000को 8 लाखको जस्तै कागज बनाएको छ। अझै पनि मलाई पैसाले भन्दैछ। अनि म चाहिँ कहाँबाट पाऊँ भनेर न्याय पाऊँ भनेर हजुरसँग चाहिँ आएको, जोडिन आएको। मैले चाहिँ न्याय चाहिँ पाउनुपर्छ।
जोडिनुभन्दा पहिला जे चिनजान हुनुभन्दा चिनजान भइसकेर चाहिँ मेरो बुढोसँग चाहिँ उहाँले 2.5 लाख माग्नुभयो ऋण है। ऋण माग्दाखेरि चाहिँ उहाँले मेरो बुढोले चेक काटेर दिनुभयो। चेक काटेर दिँदाखेरि चाहिँ त्यो सबुतको तौरमा चाहिँ के ब्याङ्क अरे त्यो होइन अपना ब्याङ्कमा चेक काटेर दिनुभएको छ। त्यो सबुतको तौरमा त्यो चेक पनि देखिन्छ होला। 2.5 लाख पैसा चाहिँ अझ फिर्ता पनि आएको छैन मलाई, त्यो पैसा पनि फिर्ता आउनु पर्यो मेरो। यति हो मेरो भनाइ चाहिँ। पर्दैन अरे दिदी।
मेरो नाम चाहिँ अर्पणा श्रेष्ठ हो। मेरो घर चाहिँ धरानमा हो। मैले चाहिँ पैसा मेरो श्रीमान विदेश जानुभन्दा अगाडि मैले पैसा लिएको थिएँ विदेश जानको लागि। अनि तर मैले त्यो पैसा तिरिसक्दा उहाँले पनि चलाउनु भयो आधी पैसा चाहिँ, तर उहाँको ब्याज पनि मैले नै तिरेँ, उहाँले तिर्नु भएन। अनि मैले पैसा तिरिसक्दाखेरि पनि उहाँले चाहिँ मलाई चाहिँ चेक फिर्ता दिनुभएको छैन। त्यतिको लागि मात्रै हो मेरो चाहिँ। यति मात्रै हो। मैले चाहिँ पैसा तिरिसकेको हो, तर चेक फिर्ता नदिए दाइले चाहिँ दिन्छु भन्नुभयो, दाइ फसिहाल्नु भयो, तर उहाँले चाहिँ दिनु भएन मलाई चेक। यतिको लागि मात्रै हो मैले चाहिँ मेरो चाहिँ गर्नुभएछ, मुख छाड्नु भएछ बाटोमा। मलाई त छरछिमेकीले सुनाउनु भयो, म त घरमा थिइनँ। अब मैले त चाहिँ तिरिसकेको पैसा चाहिँ उहाँले किन चाहिँ बारम्बार आएर मेरो घर परिवारलाई चाहिँ तनाव दिने त?
नाम पदम कुमारी लिम्बू, मेरो घर धरान 19 हो। मैले सुरुमा चाहिँ जग्गा धितो राखेर मैले ब्याङ्कमा राखेको होइन, व्यक्तिसँग राखेको, राजेन्द्र गोले नाम गरेको व्यक्तिसँग जग्गा धितो राखेर 7 लाख रुपियाँ दिएको 2075 सालमा। अनि त्यस पछाडि उहाँले 3 रुपियाँ ब्याजले म ब्याज तिर्छु उसलाई, तिम्रो पैसा हराउनु दिन्न म भनेर उसले गरेको लगेको हो पैसा। अनि एक वर्षसम्म 3 रुपियाँ ब्याजले 21,000 ब्याज तिर्नुभयो। त्यस पछाडि 1 रुपियाँ पनि तिर्नु भएन। अनि त्यस पछाडि मैले 1 तोलाको 2 तोलाको कण्ठा राखेर 1 लाख रुपियाँ दिएको, उता गीता निरौलाको थ्रोबाट दिएको हो। उसले माग्नु लगाएर उसले चाहिँ चलाएको होइन, उसले चलाएको छ रिता श्रेष्ठले। अनि त्यस पछाडि सहकारी ब्याङ्क स्वावलम्बन ब्याङ्कबाट 2 लाख रुपियाँ निकाल्दा 6 किस्ता तिर्यो 2 वर्ष भएकामा। त्यस पछाडि 1 रुपियाँ पनि तिर्नु भएन उहाँले। अनि त्यस पछाडि नेहरू ब्याङ्क एउटा लघुवित्त ब्याङ्कबाट 1 लाख रुपियाँ निकाल्दा 1 किस्ता पनि तिर्नु भएन। अनि ग्रामीण विकास ब्याङ्कबाट 2 लाख रुपियाँ निकालेर निकाल्दाखेरि 2 वर्ष भएकामा त्यसले कति त्यही 2 किस्ताकै 3 किस्ता तिर्यो, त्यहाँदेखि 1 रुपियाँ पनि तिर्नु भएन। अनि लकडाउन हुनुभन्दा अगाडि मैले 10,000 पैसा क्यास दिएको, अनि 2 आना भरको एउटा टप पनि दिएको उसलाई। अनि माग्नु जाँदाखेरि भोलि दिन्छु पर्सि दिन्छु, पर्ख मेरो व्यवहार बिग्रियो, म तिमीलाई बिस्तारै दिन्छु, तिमी मेरो छिमेकी हो बहिनी, मलाई केही नगर, मलाई यस्तो नराम्रो कार्य नगर, म तिमीलाई बिस्तारै दिन्छु भन्ने। अनि अलिक चर्काचर्की गऱ्यो भने तेरो के प्रमाण छ, लु प्रमाण लिएर आइज, पक्रेर लान्छस्, मलाई मार्छस्, मलाई थुन्छस्, पक्रेर लैजा भन्ने, तैँले यसरी मलाई टर्चर दिस् भने मेरो यही पङ्खामा झुन्डेर मर्छु भन्ने, मलाई चाहिँ त्यसै भन्ने। त्यसै गरेर मलाई अहिलेसम्म पैसा दिएन भन्दाखेरि त्यो 1 लाख रुपियाँ निकालेर सुन राखेर दिँदाखेरि 22,000 दिनुभएको छ उहाँले। अनि त्यो जग्गाको बारेमा के भनेर हो 1 रुपियाँ 2 रुपियाँ 1,000 2,000 गरेर 46,000 दिनुभएको छ। त्यो दिएको कुरा म साथ धर्म साथ बोल्छु, मैले त्योभन्दा उपर त उहाँसँग पैसा लिएको छैन। अनि अहिले आएर चाहिँ के भन्छ भने तेरो के प्रमाण छ, लु लु लैजा, मलाई कहाँ लान्छस्, के गर्छस्, यस्तो भन्ने मलाई। त्यही भएर अनि अहिलेसम्म मलाई दिनुभएको छैन फिर्ता। अनि यसको बारेमा चाहिँ हामी अन्यायमा परेको अब सोझो सिधा महिलाहरूले कसरी न्याय पाइन्छ, के गरेर हुन्छ भनेर चाहिँ अहिले यो साथीहरूले यो सम्मेलन गर्दाखेरि चाहिँ हामी यहाँसम्म आइपुगेको हो। मेरो चाहिँ छिमेकी हो, मेरो घर यतापट्टि फर्केको छ भने उसको उता पूर्व फर्केको छ, मेरो पश्चिम फर्केको छ, यति नै हो।
नमस्ते, मेरो नाम समीक्षा बस्नेत हो। मलाई चाहिँ हामीलाई चाहिँ भाइ बुहारी मान्छु भनेर टिका लगाइदिएर अनि 2-4 वर्षसम्म उसले राम्रै व्यवहार देखायो, राम्रै गरौँ भाइ बुहारी भन्ने होइन, फकाउने, नानी भन्ने, बाबु भन्ने, मेरो पनि माइती छैन माइती हो भन्ने, आउने घरमा त्यहाँदेखि पैसा रुँदै कराउँदै माग्ने। अनि मैले पनि यो नेरुडेबाट 1 लाख रुपियाँ, अनि जीवन विकासबाट 1,20,000, अनि पूर्वाञ्चल भन्नेबाट 2 लाख दिएको, अनि यो समित लघु वित्तबाट 2,50,000, त्यहाँ 6 किस्ता तिर्दिएको छ त्यहाँ चाहिँ। अनि नेरुडेमा 3 लाख रुपियाँ तिर्दिएको छ। अनि त्यसरी तिर पछिबाट माग्न जाँदा त्यही किस्ता तिर्दिनु भन्दाखेरि किस्ता तिर्ने पैसा छैन मसँग भन्ने, कहिले कहिले धम्की दिने, कहिले के भन्ने, कहिले तेरो बुढो बुढो भन्न पाउँदिनस् भन्ने, कहिले तेरो नानी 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 भन्न पाउँदिनस् भन्ने मलाई धम्की दिने। अनि त्यसै गर्दा गर्दै दिदी यसरी अलिअलि गरेर तिर्दिनु किस्ता हो, म मेरो पनि देखिहाल्नु भएको छ घरको स्थिति, नानी बच्चा सानो छ मेरो, अब त्यतिखेर 4-5 वर्षको मात्रै थियो नानी। अनि यसरी भन्दाखेरि उसले धम्की दिने, अनि पछि के प्रमाण छ तेरो, के आधार छ भन्ने एक दिन अनि सबै।
सल्लाह गरेर दिदीबहिनीले भन्नुभयो दिनरात यसरी एउटा बिमला भट्टराई भन्ने उसको साथी छ, अनि उहाँलाई के त्यस्तो भयो मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने लु यसरी दिनरात जुठो भाँडा माझेको हामीले पनि देखेको छ तिमीले गरेको, लु हिँड यसरी एकजना दिदीबहिनी भनेर हामी कुरा राख्छौँ भन्दा घरमा जाँदाखेरि उसले हामीलाई मन परी भन, घरभित्रबाट बाहिर निस्केन, मन परी भन। अनि आएर घरमा पनि आएर उसले तिमीहरूलाई मलाई चाहियो भने म रोडमा निकाल्न सक्छु भनेर म हामीलाई दुनियाँ थोक भन। र पनि हामीले सह्यौँ सह्यौँ अनि तनाव दिने, खालि के गर्छु भन्ने, घरिघरि के गर्छु भन्ने, कसले तेरो नानी नानी भन्न पाउँदिनँ म भन्ने, त्यस्तै त्यस्तै तनाव दिने। अनि हामीले पनि यो कुरा कसैलाई गर्न सकिनँ, किनभने आफ्नो नानी सन्तान माया हुन्थ्यो। जहिले घरमा तनाव सरहरू आउने टर्चर दिनुहुन्थ्यो। अनि उहाँ गएर जाँदाखेरि माग्दाखेरि उसले नदिने, घरि सुन दोकानमा छु भन्ने, कहिले सुन दोकानको कसलाई बोल्न लाउने, कहिले कसलाई म त्यही सुन मैले यहाँ सुन राख्न आएको त्यो सुन थपेर तँलाई किस्ता तिर्न दिन्छु भन्ने। त्यसो भन्दा पछि त्यसो गर्दा त के प्रमाण छ तेरो, के आधार छ भनेर खालि मलाई गरेन। त्यो दिदीबहिनी भएर भेला भएर गयौँ हामी। त्यहाँ जाँदाखेरि नि त्यो दिदीबहिनीलाई पनि मन पऱ्यो भनेर तिमीहरू के आधारले यहाँ माग्न आयो, के प्रमाण छ र तेरो खोज्न आइस् भने, मेरो अरू मलाई केही चाहिँदैन दिदी, मेरो किस्ता तिर्दिनु, मलाई एक रुपियाँ तपाईँको चाहिँदैन पनि, मेरो किस्ता तिर्दिनु राम्रो तरिकाले, मलाई अरू केही चाहिएन, किस्ता आफै गएर अफिसमा जानु तिर्दिनु सरहरूलाई लगेर भन्दाखेरि के आधार छ के प्रमाण छ भनेर। अनि मेरो बहिनी अहिले ऊ एकल महिला हो, अहिले उहाँ खाडी मुलुकमा गएर कतारमा गएर गरिरहेको छ, उसलाई पनि फकाइ फुलाइ उहाँ उर्लाबारी बस्ती, उसलाई हामीलाई नभन भनेर बहिनीलाई पनि गएर फकाइ फुलाइ गरेर गएर 1 लाख रुपियाँ पैसा खाएको रहेछ। अनि बहिनीलाई के भन्न लाग्छ, तँलाई नभन, तेरो भिनाजुलाई साइन गर्न ला भनेर अनि साइन गर्न मलाई सोध्नुभयो मेरो श्रीमानले। अनि मैले हामीलाई चाहिँ त्यही रिता श्रेष्ठले गर्दा हो कि बा, हामीलाई पनि यस्तो डुबाएको छ, फेरि बहिनीलाई पनि डुबाउँछ, उसको पनि अहिले स्थिति यस्तो छैन भन्दाखेरि मलाई नि चलाउन हो भनेको रहेछ उसलाई, त मलाई नि चलाउनु भन्, तँलाई म हेर्छु, तँलाई दुःख परेछ अहिले भनेर भर्खर ज्वाइँ खस्नु भएको थियो, त्यसलाई अलिक तनावै थियो। अनि गएर फकाइ फुलाइ गरेर ल्याइछ उलाबारीबाट ल्याएर भान्चोक उता उता यता आउन नदिकन भान्चोकबाटै यो जीवन यो उसमा ग्रामीणमा लगेर पैसा झिकेर मेरो श्रीमानलाई साइन गर्ने बित्तिकै तँ जा, तँ जा, तेरो काम छैन भनेर हाम्रोलाई श्रीमानलाई चाहिँ खेदाइहालेछ। अनि गार्जेनको रूपमा उसले साइन गर्दा सालीलाई त्यस्तो परेछ अब हो भनेर उसले चाहिँ त्यसरी भन्न लागेछ। मलाई हो मलाई दुःख परेछ, यसरी भिनाजु निकालिदिनु 1 लाख रुपियाँ म साइन गरिदिनु भन्न लाएर अनि उसले निकाल्न लाग्यो। अनि त्यो अहिले सरले जीवन योबाट ग्रामीणबाट तपाईँको श्रीमानले यो गरेको यहाँ साइन गरेर तपाईँको श्रीमान चाहियो, तपाईँको श्रीमानले तपाईँले तिर्नुपर्छ, बहिनीले खाएको भनेर सरहरूले मलाई आएर यहाँ टर्चर दिइराख्नुहुन्छ सर। अनि हाम्रो अब मेरो श्रीमान पनि काहीँ केही नगरेर अलि खाडी मुलुक भर्खर जानुभएको छ होइन, त्यो कमाइ छैन, उहाँ काम नपाएर बिजोग भएर भनेर यहाँ सरहरू आएर तनाव दिनुहुन्छ। अब बहिनीलाई मैले भनेको, अनि बहिनी भन्छ म पनि खाडी मुलुकमा एउटा एकल महिला दुःख गर्न आएको छु, उसले खाएको ऋण म कसरी तिर्छु, उसले खाएको मैले 1 रुपियाँ पनि मैले खाएको छुइनँ, उसले रिता श्रेष्ठले नि खाएको दिदीलाई नै तिर्नु भन्नु भनेर भन्छ। साथी बहिनीको 1 लाख अनि मेरोबाट एउटा संस्थाबाट यो समिट लघुवित्तबाट 2,50,000, नेहरू डेबाट 1 लाख अनि जीवन विकासबाट 1,20,000 अनि दोकान थियो मेरो, त्यो दोकान चाहिँ उसले मैले 3 लाख रुपियाँ कबुल गरेको थिएँ।
सबै तपाईँले झिकेर दिनुभएको?
हजुर मेरो अनि 2 लाख 3 लाख कबुल गरेकोमा उसले 2.80 दिन्छु भन्यो। अनि म हुन्छ नि त
त्यस पैसा माग्दा तपाईँलाई धम्क्याउँछ?
धम्काउँछ एक दिन धम्काउने। अनि के प्रमाण छ तेरो? म सर नबोलेको लकडाउनदेखिको म बोलचाल छैन हाम्रो। अनि हामीलाई देख्यो भनेदेखिको उसले नाना थरी भन्ने, तनाव दिने, पैसा यति सरहरूले उसलाई दिनु दिनु तेरो छोरा छोरा भन्न
नमस्ते, मेरो नाम सरिता गुरुङ। बबिता श्रेष्ठले चाहिँ पहिला अगाडि मेरो 5-6 वर्ष अगाडि 1 लाख लगेको, अहिलेसम्म उसले कागज बनाउँ भन्दा नि नमान्ने, अनि एक एक हजार गरेर उसले मलाई 15,000 समथिङ दिइराखेको छ होइन। अनि त्यहाँदेखि 1 वर्ष भइसक्यो, ऊ कन्ट्याक्टमा पनि आएको छैन, फोन स्विच अफ गरेर नि राखेको छ, उसलाई भेटेको पनि छुइनँ, केही पनि गरेको छुइनँ। यति नै हो मेरो।
मेरो नाम कौशिला लिम्बू, कौशिला लिम्बू, धरान बसे, धरान 19। नाम पनि भन्नुपर्छ उताको पनि। मेरो समस्या त पैसा दिएको उठाउनु समस्या। 50 सुरुमा दिएको छ, सुरुमा 50,000, 50,000 सुरुमा, त्यसको नेक्स्टमा 1-2 वर्ष पछि 12 नम्बरको सिपी सुन दिएको।
उसलाई दिएको छ? कति दिनुभएको छ? सुन।
त्यस कारण अब सौ पनि छैन, ब्याज पनि छैन, सौ पनि छैन।
अनि केही कागज गर्नुभएको छैन? अनि माग्दा के भन्छ त?
माग्दा छैन, भरे भन्छ, भोलि दिन्छु भन्छ, बोलाउँछु भन्छ, छैन। त्यति
कति वर्ष भयो?
पैसा दिएको त कति 14 वर्ष भयो, 14-15, सिपी लगेको त 11 वर्ष, ब्याज पनि छैन। अनि त्यहाँदेखि सिपी निकालिदिन्छु भनेर मैले संस्था।